Good morning DXN.
लाई अनि यहाँ जो जो साथीहरू जोडिनु भएको छ यहाँहरू सम्पूर्ण साथीहरूलाई मेरो मुटुभरिको माया है। अनि संसारको हरेक कुनामा रहेर हाम्रो डिएक्सन शक्ति सञ्चार टिमलाई माया गरेर जोडिनु भएको तमाम डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी मित्रहरूको लागि मैले फेरि पनि संसारको कुनै पनि कुनामा रहेर डिएक्सन कम्पनीबाट परिवर्तन हुन सक्छु, केही कुरा सिक्छु भनेर जो जो साथीहरूलाई तपाईँले जोड्नुभयो यहाँहरूको लागि पनि धन्यवाद। अनि जो जो साथीहरू जोडिनु भयो यहाँहरूको लागि पनि अग्रिम शुभकामना, सफलताको शुभकामना दिँदै तपाईँहरूमाझ मैले आज फेरि पनि आजको बसाइमा केही शब्द त पक्कै पनि दिनेछु। हिरोको खेल लास्टमा हुन्छ, पटक पटक मैले भनेको छु। विगत 19 वर्षदेखि मैले डिएक्सन कम्पनीको प्रोडक्ट खाने खुवाउने सिक्ने सिकाउने क्रममा धेरै पटक मैले भनेको छु, डिएक्सन कम्पनी नै मेरो जीवनदान हो, डिएक्सन कम्पनीले नै मलाई बचाएको छ। अहिले म जे छु डिएक्सनकै कारणले छु, अहिले म जो छु डिएक्सनकै सिस्टममा छु। तसर्थ दुनियाँको एकमात्र इन्डस्ट्री, एकमात्र प्लेटफर्म, पहिला सुरुका मेरो जीवनदाता मेरो बुबा आमा, दोस्रो जीवनदाता डिएक्सन कम्पनी अनि दातोक डाक्टर लिम सेयोजिन, डिएक्सनको प्रोडक्टमा मान्छु म। तसर्थ डिएक्सनलाई मैले मेरो शरीर, मेरो आफूले आफूलाई आफ्नो शरीरभन्दा पनि बेसी माया गर्छु, बेसी विश्वास गर्छु। यहाँहरू सबैले यो मेरो भोइस चाहिँ सुनिराख्नु भएको छ र पटक पटक मैले भनेको छु यही कुराहरू। आजभन्दा 19 वर्ष अगाडि डिएक्सन कम्पनीमा आउनुभन्दा पहिला मलाई मेडिकल फिल्डले, मेडिकल साइन्सले बिदा दिएको रमेश अधिकारी आज 19 वर्ष भयो जिउँदैछु। तपाईँहरूमाझ आज संसारको हरेक व्यक्तिलाई, लाखौँ हजारौँ होइन, सयौँ होइन, लाखौँ मान्छेलाई स्वास्थ्य बन्नुपर्छ, सम्पन्न बन्नुपर्छ, डिएक्सन कम्पनीको सिस्टममा रहेर तपाईँ हामी साँच्चीकै खुसी बन्नुपर्छ भनेर लाखौँ व्यक्तिले आज सिकाउँदै हिँडिरहेको छु। तसर्थ आज पनि तपाईँहरूमाझ म आइपुग्न सफल भएँ। हाम्रो यो डिएक्सन शक्ति सञ्चार टिमको प्रमुख भएको हैसियतले र डिएक्सन कम्पनीको सिस्टममा ट्रिपल डायमन्ड भएको हैसियतले यहाँहरूलाई मैले पटक पटक जानकारी दिएको छु। आज जो हाम्रो चाहिँ एमसी साथीले बोल्नुभयो, हाम्रो चाहिँ स्टार एजेन्ट के छ नवीन सरले बोल्नुभयो, यहाँलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। अग्रिम शुभकामना, तपाईँको सफलताको शुभकामना। एउटा कुरो तपाईँ हामीले के बुझ्नुपर्छ र केही बुझ्ने हो भने नि, मान्छे कोही पनि जन्मजात जानेर आएको हुँदैन, जन्मजात पर्फेक्ट भएर आएको हुँदैन। म पनि ट्रिपल डायमन्ड एकैचोटि डिएक्सनले दिएको होइन, म पनि एकैचोटि यसरी जान्ने, यसरी सुन्ने, यसरी तपाईँहरूलाई पढाउन सक्ने भएको होइन। मेरो पनि आजभन्दा 19 वर्ष अगाडि एउटा धेरै ग्रास लेभलको मान्छे, एजुकेसनको हिसाबमा धेरै लो एजुकेसन भएको मान्छे, दुईजना चारजना मान्छेको अगाडि पनि आफ्नो परिचय दिन नसक्ने हैसियत भएको मान्छे, मैले पनि धेरै कुराहरू सिकेँ, धेरै कुराहरू सिकाएँ। 19 वर्षको दौडानमा आज यो अवस्थामा पुग्न सफल भएको छु भनेपछि आज नवीन सरले कुनै पनि मनमा शङ्का उपशङ्का नलिनु होला, हरेस नखानु होला, निरन्तर तपाईँको प्रयास जारी राख्नु होला। हाम्रो जिन्दगी लामो छ, यो जिन्दगीमा हामीले धेरै कुराहरू गर्नु छ, डिएक्सन कम्पनीबाट धेरै कुराहरू सिक्नु छ र धेरै कुरा सिकाउनु छ। तसर्थ मान्छे कोही पनि जन्मजात पर्फेक्ट भएर आएको हुँदैन। आज जो जो तपाईँहरूले भन्नुभयो, तपाईँलाई कसैले पनि कुनै नेगेटिभ सोचेका छैनन्। जो जो साथीहरूले यदि नेगेटिभ सोच्नु भएको छ भने पनि प्लिज हजुरहरूले चाहिँ यसलाई पोजिटिभ लिनुहोला, सिक्लाइको क्रम भनेर बुझ्नुहोला। हामीहरूले यो डिएक्सन शक्ति सञ्चार टिम भनेको सिक्नकै लागि बनाएको हो, सिक्नकै लागि तपाईँहरूलाई जोडेको हो। यसै गरी आज जोइन भएको साथीहरूको लागि पनि सिक्ने प्रेरणा मिलोस्, भोलिका दिनमा आउने साथीहरूको लागि पनि प्रेरणा मिलोस्। जो तपाईँहरूले बोल्ने व्यक्तित्व विकास हुनुभएको छैन, यहाँहरूको लागि बोल्ने व्यक्तित्व विकास होस् भनेर नै यो काहीँ पनि नभएको यो डिएक्सन शक्ति सञ्चार टिम चाहिँ म के भन्छु भने नि, संसारमा धेरै हामीहरूले जुम देखेका छौँ, धेरै जुम छ, धेरै जुम तपाईँहरूले देख्नुहुन्छ, भेट्नुहुन्छ। तर यो डिएक्सन शक्ति सञ्चार टिममा हामी जुन 11जना छौँ नि, यो 11जना टिमले चाहिँ हामीहरूले यस्तो खालको सिस्टम बनाएको छ नि, तपाईँहरूले राम्रोसँगले निहाल्नु भयो भने तपाईँ चाहिँ होइन कि क्या हो भन्नुहुन्छ। कुनै पनि जुममा तपाईँले मुख्य प्रमुख अतिथि नभइकन बोल्न पाउनुहुन्न।
अरू कुनै पनि जुममा तपाईँ एकदमै पर्फेक्ट नभइकन बोल्ने त्यहाँ तपाईँलाई पालो दिइँदैन। तपाईँले पहिल्यै अन्त सिकेर त्यो जुममा जानुपर्ने हुन्छ, धेरै जुममा, बुझ्नुभयो नि। अनि धेरै कुराहरू तपाईँको अपुग हुन्छ त्यहाँ, बुझ्नुभयो। तर यो जुममा चाहिँ हामीहरूले यस्तो खालको सिस्टम हामीहरूले तयार गरेका छौँ जो बिहिबार र शनिबार हप्ताको 2 दिन यो सिक्न चाहने व्यक्तिहरूको लागि, आज जुन नवीन सर आउनुभयो हो यस्तो मान्छेहरूको लागि अथवा उहाँभन्दा पनि लो व्यक्तिहरूको लागि अथवा आज जोइन भएको व्यक्तिहरूको लागि हामीहरूले हप्तामा 2 दिन छुट्याएका छौँ, बुझ्नुभयो। यो 2 दिन तपाईँहरूको दिन हो। त्यस कारणले हामीहरूले पटक पटक भनेका छौँ, यो 2 दिन होइन, तपाईँहरूले हप्तामा हप्तै दिन चाहिँ जति सक्दो तपाईँको साथीहरूलाई जोड्नु होला, किनभने ठुलो अवसर मिल्नेछ। हप्तामा 2 दिन तपाईँहरूले सिक्ने थलो बनाएका छौँ, बुझ्नुभयो नि। हप्तामा 1 दिन शुक्रबारको दिन म आफैले स्वयं आफैले डिएक्सएन कम्पनीको सिस्टममा रहेर डिएक्सएन कम्पनीबाट स्वास्थ्य, सम्पत्ति अनि स्वतन्त्रता, यो तिनवटा चिज एकमुष्ट यहाँ छ, यसबाट हामी खुसी बन्न सकिन्छ भनेर एदेखि जेडसम्म, 1देखि 100सम्म सारा डिएक्सएन कम्पनीको सिस्टम, प्रोडक्ट अनि हामी सफल बन्ने सूत्र, तपाईँहरूले अन्त कहीँ पनि नपाउने नलेज तपाईँहरूलाई सिरियल बाई धारावाहिक तरिकाले म स्वयं आफै दिन्छु। त्यसपछि अरू रह्यो 4 दिन, 4 दिन तपाईँले अलग अलग लिडरको अलग अलग अनुभव सुन्नुहुन्छ भनेपछि यस्तो जुम हामी अन्त कहाँ पाउँछौँ? त्यस कारणले मैले पटक पटक भनेको छु, यो जुममा जो जो साथीहरू लगातार 6 महिना जोडिनुहुन्छ नि, यहाँहरू ब्लेडको भन्दा राम्रो धारिलो हतियार भएर निस्किनुहुन्छ। त्यसका लागि तपाईँहरू अग्रिम तयार रहनु पर्यो। यही कुरा भन्दै मैले आज पनि फेरि तपाईँहरूलाई सम्पूर्ण व्यक्तिहरूलाई शुभकामना अनि welcome, सम्पूर्णलाई धन्यवाद दिँदै फेरि पनि मैले आज एउटा स्क्रिन सेयर गर्ने अनुमति तपाईँहरू बिच मागेँ। मैले पनि आज फेरि पनि केही चिज लिएर आएको छु। पक्कै पनि हजुरले मलाई होस्ट पास गर्नुभएको छ मलाई लाग्छ। मैले स्क्रिन सेयर गरेँ है। यहाँ चाहिँ स्क्रिन सेयर गर्न मिलेन क्या हो? मलाई होस्ट दिनुहोस् त कसले। आज चाहिँ स्क्रिन सेयर गर्न मिलेन क्या हो? मिल्यो ल, okay, thank you so much. मैले अब धेरै समय लिँदैन, थोरै कुराहरू हेर्नु है। यहाँ हामी लगभग 60 जना पार्टिसिपेट छौँ। 60 जना मध्ये आज चाहिँ केही कुरा सिक्नुहुन्छ सबैले। हुन त मैले दिनै पछि केही कुराहरू दिएरै आएको हुन्छु, जो जो साथीहरूले चाहिँ पोजिटिभ भएर सिक्नुहुन्छ। मैले यो पटक पटक भनेको छु है, हामी सफल हुन नसक्नु हामी आफैमा निर्भर हुन्छ। मैले यो हिजो पनि देखाएको थिएँ, यसलाई थोरै व्याख्या गरेर अगाडि गएँ म। यहाँ मैले तल देखाएको छु नि, वास्तवमा हाम्रो जीवन कहानी, हाम्रो जीवनको तितो यथार्थ, यसलाई तितो सत्य भन्छ है साथीहरू। प्रश्न रहनु होला। योभन्दा उता मैले इम्पोर्टेन्ट शब्द दिँदैछु, ध्यान दिनु होला। हिरोको खेल लास्टमा हुन्छ। जो जो व्यक्तिहरूले डिएक्सन कम्पनीबाट साँच्चै परिवर्तन हुन चाहनुहुन्छ उहाँहरूको लागि बौद्धिक खोराक, जीवनमा हामी सफल बन्नका लागि खोराक कति खालको खोराक चाहिन्छ भने हामी जीवनमा सफल बन्नका लागि शारीरिक खोराक, बुझ्नुभयो नि, शारीरिक खोराक, मानसिक खोराक, बौद्धिक खोराक, तीन तरिकाको खोराक हामीहरूले लिनुपर्ने हुन्छ। यो मैले तपाईँहरूलाई दिँदैछु बौद्धिक खोराक। अनि यो तिनटै खोराक चाहिँ डिएक्सनको क्षेत्रमा मात्रै पाइन्छ साथीहरू, यो प्रश्न रहनु होला। अनि यहाँनिर मैले तल लेखेको छु, गुलामी एक यस्तो हतियार हो जुन बानीले ऊ आफै भित्र भएको तागत पनि बिर्सिन बाध्य बनाउँछ। बिर्सिएको हुन्छ, आफूभित्र भएको तागत पनि थाहा पाउँदैन। यहाँ मैले पटक पटक भनेको छु, हाम्रो जीवन कहानी यो एउटा घोडा हो अथवा गधा जे भने पनि, यसलाई चाहिँ सानो रस्सीले, सानो डोरीले यो कुर्सीमा अल्झाएको छ। हिजो नै सुनिसक्नु भएको साथीहरूले फेरि प्लस बुझ्नुहोस् र आज जो जो नयाँ साथीहरू जोडिनु भएको छ यहाँहरूको लागि विशेष गरी है, सरी, यहाँहरूको लागि। अनि यो चाहिँ सानो रस्सीले यो एउटा कुर्सीमा अल्झाएको छ, डोरीलाई राखिदिएको छ। यो बाँधेको पनि छैन राम्रोसँगले, यहाँ ध्यान दिनु होला। यहाँनिर राखिदिएको छ त्यत्तिकै कुर्सीमा।
अब यो गधा अथवा घोडा जबसम्म यहीँ तबसम्म यहीँ उभिरहन्छ जबसम्म उसको मालिकले आएर उसलाई डोर्याउँदैन, उसलाई तान्दैन, उसलाई लाँदैन, अथवा यो डोरी चाहिँ मालिकले समाउँदैन। बुझ्नुभयो नि? यदि यो गधा अथवा घोडाले ऊ हिँड्न चाहन्थ्यो, उसको मस्तिष्कमा चाहिँ म हिँड्न सक्छु, यो डोरी खोल्न सक्छु भन्ने सेट भएको थियो भने उसले अलिकति प्रयास गर्दा मात्र यो डोरी खुस्किन्थ्यो, किनकि बाँधेको छैन, ठुलो डोरीले पनि बाँधेको छैन, किला पनि छैन यहाँ, यो कुर्सी हो, बस्ने कुर्सी। अब यति सानो चिज पनि उसले चाहिँ खोल्ने प्रयास किन गरेन, ऊ यहाँबाट हिँड्ने प्रयास किन गरेन त भन्दा उसलाई बाल्यकालदेखि नै, ऊ सानो हुँदाखेरिदेखि नै उसलाई ठुलो डोरीले, ठुलो साङ्लाले बाँधेर उसले धेरै पटक खुस्काउने प्रयास गर्दा पनि उसले खुस्काउन सकेको थिएन। अनि बाल्यकालको जुन उसले जति खुस्काउँदा चाहँदा पनि खुस्काउन नसकेको छेड चाहिँ उसको दिमागमा सेट गरेको छ उसले, बुझ्नुभयो? दिमागमा राखेको छ। अनि उसलाई चाहिँ त्यत्तिकै यहाँ राखे पनि ऊ किन बस्यो त भन्दा उसको दिमागमा सेट भएको छ, मैले यो डोरी खुस्काएर हिँड्न सक्दिनँ, मैले यो डोरी खुस्काउन सक्दिनँ, म यहाँबाट हलचल गर्न सक्दिनँ, जबसम्म म यहाँ उभिनु तबसम्म म यहाँ उभिनुपर्छ जब मेरो मालिकले आएर मलाई लाँदैन। बुझ्नुभयो? भने यो चाहिँ बाल्यकालमा यसलाई यसको दिमागमा यो सेट गराउनुको परिणाम ऊ अब जिन्दगीभरि अर्काको गुलामी भयो के, अर्काको नोकर भयो, अर्काको गुलामी भयो। एक्ज्याक्टली आज संसारको हरेक कुनामा रहेर आज 61 जना साथीहरू हुनुहुन्छ, यहाँहरू सबैजनाले कुनै न कुनै क्षेत्रमा हामी काम गरिरहेछौँ। मैले कुनै पनि कामलाई डोमिनेट गराउन खोजेको होइन, प्लिज माफी चाहन्छु। हिजोको दिनमा म पनि कुनै पनि क्षेत्रमा काम गर्दा गर्दै नै डिएक्सन गरेको। हिजोको दिनमा मैले चाहिँ डिएक्सन कम्पनीलाई आज पार्ट टाइम लिन्छु, भोलि फुल टाइम लिन्छु भन्ने सोचले काम गरेको हुनाले आज म फुल टाइम छु। अनि यहाँ जो जो साथीहरू जोडिनु भएको छ, यहाँहरू सबैजना कुनै न कुनै क्षेत्रमा काम गर्नुहुन्छ, कुनै न कुनै क्षेत्रमा कसैको गुलामी गर्नुहुन्छ, कसैको नोकर गर्नुहुन्छ, कसैको चाहिँ जागिर गर्नुहुन्छ। हामी आफ्नो ठाउँमा काम गरिरहेछौँ। मैले डोमिनेट गर्न खोजेको होइन, प्लिज माफी चाहन्छु। मैले मात्रै के भन्न खोजेको भने अब पनि हामीहरूले हाम्रो दिमागलाई परिवर्तन गरिनौँ भने, अब पनि तपाईँ हामीले हाम्रो सोचलाई परिवर्तन गरिनौँ भने, अब पनि हामीभित्र भएको तागतलाई चिन्न सकिनौँ भने हामीहरूलाई हामीहरूको बोसले, साउले, हामीहरूको मालिकले तबसम्म हामीहरूलाई चाहिँ दलाउँछ जबसम्म हामीहरूको सोच परिवर्तन हुँदैन। भनेपछि हाम्रो जिन्दगी त अर्काको गुलामी गरेरै सिद्धियो। अब हाम्रो छोराको पनि त्यही भएर जान्छ, हाम्रो नातिको पनि त्यही भएर जान्छ। इतिहास साँच्ची छ साथीहरू, प्रश्न रहनु होला, इतिहासले बोल्छ। हामी गरिब जन्मियौँ त्यो हाम्रो कमजोरी होइन, हाम्रो कमजोरी होइन, हाम्रो गल्ती होइन। तर हामी गरिब नै मर्यौँ भने त्यो हाम्रो कमजोरी हो र हाम्रो गल्ती हो। गल्ती र कमजोरी मात्रै नभएर हामी पापी हो के, बुझ्नुभयो? हामी यतिकै मर्यौँ, गरिब नै मर्यौँ, कुनै पनि सिस्टम नबनाइकन मर्यौँ भने हाम्रा छोराछोरीले हामीलाई सराप्नेछ साथीहरू, प्रश्न रहनु होला। किनभने हामीहरूको बाउबाजेले यो सिस्टम पाएनन्, पाए त गर्थे होला, सिस्टम पाएन नि त। अनि अहिलेको समयमा, अहिलेको यो युगले हामीहरूलाई के दियो त भन्दा योबाट धेरै माथि उठ्ने क्षमता दियो, परिवर्तन समय दियो, हामीहरूले गर्ने बाटो दियो, हामीहरूले गर्ने लक्ष्य दियो। तसर्थ जो जो साथीहरू जहाँ जहाँ हुनुहुन्छ, आजको दिनबाट हाम्रो दिमागमा कहिल्यै पनि अब यो राख्नु भएन कि मलाई साउले काम अरायो भने मात्रै मैले काम गर्ने हो, मलाई मेरो मालिकले काम अराए मात्रै गर्ने हो, मलाई मेरो मालिकले काम दियो भने मात्रै मैले काम गर्ने हो भन्ने सोच आजको दिनबाट टोटल्ली डिलिट गऱ्यौँ। तपाईँको जीवनको मालिक तपाईँ स्वयं आफै हो। यो ध्रुव सत्य कुरा इतिहासले बोल्छ।
तपाईँको जिन्दगीको मालिक स्वयं तपाईँ आफै हो। जबसम्म तपाईँले आफूले आफूलाई काम अराएर हिँड्न सक्नुहुन्न तबसम्म कुनै पनि परिवर्तन जीवनमा हुँदैन। यो प्रश्न रहनु होला। हामीहरूले हाम्रो जीवनलाई परिवर्तन गर्नको लागि, हामीहरूले हामीहरूको जीवनको सुख सास फेर्नको लागि, हामीहरूले हामीहरूको जीवनमा हामी आफैले नेतृत्व गर्न आवश्यक छ। हामी आफूले आफूलाई काम गराउन आवश्यक छ। मलाई चाहिँ हरेक दिन आएर यो जुममा कराउनुको अर्थ के त? मैले हरेक दिन तपाईँहरूलाई यो पढाउनुको अर्थ के त? मलाई कसले सिकाएको, कसले त्यो अराएको छ र काम? तपाईँहरूले अराउनु भएको छ? डाक्टर लिमले अरा हो? होइन। म स्वयं आफ्नो जिन्दगीको मालिक म आफै हुँ। मैले चाहिँ यो गर्नै पर्छ भनेर मैले आफूले आफूलाई काम अराएर तपाईँहरूलाई मैले भन्दैछु। तसर्थ संसारको हरेक कुना तपाईँहरू सबैले जीवन परिवर्तन गर्नको लागि, सुखको सास फेर्नको लागि आजको दिनबाट अब सिक्नुहोस् आफूले आफूलाई काम अराउनको लागि। परिवर्तन हुन आजको दिनबाट सिक्नुहोस्। हामी सबैले सिकौँ, स्वयं म आफै पनि। त्यस कारणले सरी, यो फेरि पनि मैले हिजो भनेको थिएँ, यो सुरुमा हेर्दा हामीलाई उल्टो लाग्छ, तर यो सबै सुल्टो छ। मैले हिजो प्रश्न गरेको थिएँ, उत्तर पनि आयो। हिजोकै साथीहरू जोडिनु भएको छ होला, मैले यो प्रश्न तपाईँहरूलाई फेरि गरिनँ। अब यहाँनिर सोच परिवर्तन गर्नुहोस्, जीवन परिवर्तन हुन्छ। बदले खाना बदलिन्छ जीवन, निरोगी भई कमाऊ अमूल्य धन। डिएक्सनको सिस्टम यस्तो छ साथीहरू, हरेक दिन तपाईँ हामीले चलाउने सामान, हरेक दिन तपाईँ हामीले युज गर्ने सामान परिवर्तन गरे बापत जीवन परिवर्तन हुन्छ। कस्तो अचम्मको कुरा के, कस्तो आश्चर्य कुरा के। यति कुरा बुझ्नुभयो भने काफी हुन्छ। आजसम्म तपाईँ हामीले जुन जुन ब्रान्डको चिज प्रयोग गरेका थियौँ त्यही ब्रान्ड चिज हामीहरूले ब्रान्ड चेन्ज गर्यौँ भने हाम्रो जीवन परिवर्तन हुन्छ। अब यहाँनिर अलिकति ल, सायद सबैको स्क्रिनमा आयो होला यो डिएक्सन जोइन गर्नुभन्दा पहिले हेर्नुभयो कति बुढो छ मान्छे हो, देख्नुभयो नि सबैले। लगभग हाम्रो 62 जना पाइसक्यो हुन्छ, 62 जना मध्ये म एकजना भएँ, अरू 61 जना सबैले देख्नुभयो होला। यो तपाईँहरूको सबैको स्क्रिनमा आयो। मान्छे चाहिँ बुढो देखिनुको कारण धेरै छ साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ? मेरो चाहिँ अनुभवमा मान्छे बुढो देखिनुको कारण धेरै छ। मान्छे उमेर खाएर मात्रै मान्छे बुढो देखिने होइन, उमेर नखाएको मान्छे पनि हेर्दा बुढो देखिन्छ। पहिलो कुरो तनावले, टेन्सनले, चिन्ताले हो। दोस्रो कुरो शरीरमा भएको रोगले। यो दुईटा कुराले मान्छे बुढो देखिन्छ। अर्को उमेरले। तिनटा चिज, तिनटा कारणले मान्छे बुढो देखिन्छ। अब यहाँ समाजमा हामीहरूले धेरै त्यस्ता देखेका छौँ। नेपाली समाजमा हेर्दाखेरि 30-35 वर्ष क्रस भएको हुँदैन, तर उसको चाहिँ चेहरा हेर्दा, उसको शरीर हेर्दा 40-45 वर्षभन्दा माथिको देख्छ उसको लुक्स। किन होला भन्दा पहिलो नम्बर शारीरिक चिन्ता, मानसिक चिन्ता, आध्यात्मिक चिन्ता, बौद्धिक चिन्ता र पारिवारिक चिन्ता। बुझ्नुभयो? यो संसारमा हुन त चिन्ता नभएको मान्छे को होला, तर धेरै र थोरै हुन्छ साथीहरू। अब यो मान्छे यस्तो हुनुको कारण भनेको जुन मैले भने नि चिन्ता, तपाईसँग आर्थिक चिन्ता छ भने जीवनमा कहिले पनि तपाईँलाई चाहिँ यङ देखिँदैन, यो प्रश्न लेखेर राख्नु होला। यदि तपाईसँग शारीरिक चिन्ता, शरीरमा रोग छ भने जीवनमा कहिले पनि तपाईँ यङ देखिनुहुन्न, यो लेखेर राख्नु होला। तपाईँ आफ्नो आयुसम्म पुरा बाँचिन्छ हामी, त्यो ध्रुव सत्य कुरा हो। तर हाम्रो फेस, हाम्रो चेहरा हेर्दा यति बुढो देखिन्छ कि उस उमेरै गइसकेको जस्तो देखिन्छ के चिन्ताले। अब चिन्ता के को? शरीरमा रोग लाग्यो भने चिन्ता ठुलो हुन्छ, हामीसँग पैसा भएन भने चिन्ता ठुलो हुन्छ, बुझ्नुभयो? अब यो डिएक्सन जोइन गर्नुभन्दा पहिला भनेर लेखेको छु नि, यो मेरो जीवनको म्याच, मेरो जीवनमा लागू भएको चिज है, यो मैले भोगेको कुरा।
यहाँ हाम्रो लगभग 62 63 जना, 60 62 जना हुनुहुन्छ। यहाँहरू मध्ये के के कतिलाई चाहिँ यो म्याच खाएको होला, तर मेरो जीवनमा यो म्याच खाएको कुराहरू तपाईँहरूलाई म भन्दैछु। यो चिन्ताले गर्दा मान्छे बुढो देखिन्छ। डिएक्सन गर्नुभन्दा पहिला चिन्तै चिन्ताको जिन्दगी, चिन्तै चिन्ताको लुक्स। अब ठ्याक्कै डिएक्सन जोइन गरिसके परिवर्तन हेर्नुहोस् ल, देख्नुभयो? यो आफै बोल्छ, यो आफै बोल्छ। हेर्नु है, यस्तो मान्छे यस्तो हुन्छ। किनभने तपाईँ डिएक्सनमा जोइन भएर डिएक्सनमा आइसके पछाडि सबै कुरा चिन्ताबाट मुक्त हुनुहुन्छ। तपाईँ आर्थिक चिन्ताबाट मुक्त हुनुहुन्छ, आर्थिक स्वतन्त्र बन्न सक्नुहुन्छ, शारीरिक चिन्ताबाट मुक्त हुनुहुन्छ, किनभने शरीरमा तपाईँ स्वस्थ बन्नुहुन्छ प्रोडक्ट खाइसके पछाडि। आध्यात्मिक चिन्ताबाट मुक्त हुनुहुन्छ। हामी मिटिङमा ट्रेनिङमा जान्छौँ, हाम्रो माइन्ड फ्रेस हुन्छ हो। मानसिक चिन्ताबाट हामी मुक्त हुन्छौँ। कतिपय यहाँ हामी चाहिँ जुममा जोइन भएको साथीहरू कतिपय हामी चाहिँ हाम्रो माइन्ड फ्रेस पनि भइराखेको होला। त्यसकारणले मैले समग्रमा भने डिएक्सन जोइन गरिसके पछाडि 1-1.5 वर्ष 2 वर्ष लगातार तपाईँ टिक्नुभयो, 2-3 वर्षदेखि उता लगातार टिक्नुभयो भने डिएक्सन कम्पनीको प्रोडक्ट तपाईँ साँच्चीकै युज गर्नुभयो भने हेरेर मात्रै हुन्न है। फेरि यहाँ कतिपयको चाहिँ मैले गुनासो के सुन्छु भने डिएक्सन कम्पनीमा म जोइन भएको 4 वर्ष भयो, 5 वर्ष भयो, 6 वर्ष भयो, 7 वर्ष भयो, खोइ केही परिवर्तन भएन त भन्ने पनि म गुनासो सुन्छु। यदि यहाँहरू त्यस्तो हुनुहुन्छ र तपाईँहरूको कोही आफन्ती छरछिमेकी कोही त्यस्तो हुनुहुन्छ भने प्रश्न भन्नुहोला। सरी, डिएक्सनको सिस्टममा काहीँ पनि लेखिएको छैन तपाईँ जोइन भएको भोलिपल्टबाट तपाईँलाई सबै थोकको मुक्त गराउँछ भनेर काहीँ लेखिएको छैन र काहीँ सिस्टम छैन। तपाईँ यस्तो मान्छे डिएक्सनमा जोइन हुनुभन्दा पहिलाको मान्छेको फेस र डिएक्सन जोइन गरिसके पछाडिको फेस, यस्तो मान्छे यस्तो बनाउने हो भने तपाईँलाई केही रुल अनि रेगुलेसन फलो गर्नुपर्छ। पहिलो नम्बर, डिएक्सन कम्पनीको प्रोडक्ट आफूले युज गर्नु पर्यो, ब्रान्ड टोटली चेन्ज गर्नु पर्यो। दोस्रो नम्बर, तपाईँले ब्रान्ड चेन्ज गरेर युज गरेको प्रोडक्टको अनुभव निसङ्कोच अर्कालाई बताउनु पर्यो। यति दुईटा काम तपाईँले गर्नुभयो भने अरू सारा समेट्ने जिम्मा डिएक्सनले लिन्छ। र यदि तपाईँहरू जो कोही पनि यस्तो खालको व्यक्ति यस्तो हुन चाहनुहुन्छ भने तपाईँ र मेरो लागि यो बेस्ट प्लेटफर्म डिएक्सन। आमुने सामुने हुनुहुन्थ्यो भने त ठोक्नुहोस् ताली भन्थे, अब जुम्मै भए पनि ताली बजाउनुहोस् सबैको लागि है। यदि यस्तो मान्छे यस्तो हुन चाहनुहुन्छ भने तपाईँ र मेरो लागि दुनियाँको एक मात्र इन्डस्ट्री हो डिएक्सन व्यवसाय। त्यस कारणले हाम्रो जीवनमा यदि हाम्रो लाइफलाई अगाडि बढाउनु छ, हाम्रो जीवनमा खुसी पाउनु छ भने तपाईँ र मेरो लागि योभन्दा राम्रो क्षेत्र अन्त हुँदैन। त्यस कारणले हामी सबैले परिवर्तन सोच गरौँ, हाम्रो जीवन परिवर्तन हुन्छ। अलिकति यो है, सरी, अलिकति यो है, मैले धेरै पटक भनेको थिएँ डिएक्सनमा डायमन्ड बन्नुपर्छ, डायमन्ड बन्नुपर्छ, डायमन्ड बन्नुपर्छ, डायमन्ड बन्नुपर्छ भनेर पटक पटक मैले सेयर गरिरहेको थिएँ नि। लास्टमा आयो अलिकति तपाईँलाई कान ठाडो गर्ने चिज है, यो देख्दै हुनुहुन्छ, यहाँ लेखेको छु इन्टरनेसनल प्रफिट सेयरिङ हो, इन्टरनेसनल बोनस, इन्टरनेसनल बोनस। यो मैले देशको नाम थोरै लेखेको छु, मैले धेरै चाहिँ मैले सबै तपाईँलाई देखाएन। यो चाहिँ के भने नि, मैले पटक पटक भनेको छु डिएक्सन गर्नुको कारण मलाई अरूमा त त्यस्तो धेरै खुसी लाग्दैन, किनभने मेहनत गरेर आउने हो होइन, तपाईँले टिम बढाएर आउने हो। यो मार्केटिङ सिस्टममा गयो है, अलिकति ध्यान दिनु होला, तपाईँहरूले बुझ्नै पर्ने छ यो, यसबाट तपाईँलाई एक्साइटेड हुन्छ, ध्यान दिनु होला। कापी डट लेखेर यसो कोर्नु होला, भोलि हेर्न तपाईँलाई सजिलो हुन्छ। मलाई अरूमा त धेरै खुसी, अति नै खुसी लाग्दैन, किनभने तपाईँले टिम बढाउनु भयो भने टिम बढ्ने हो, तपाईँले सेल्स टिममा सेल भयो भने सेल्सको आधारले बोनस आउने हो। हो, डिएक्सएन कम्पनीको 9वटा बेनिफिट मध्ये मलाई दुईटा बेनिफिट चाहिँ एकदमै आश्चर्य लाग्छ के। दुईटा बेनिफिटले गर्दा मान्छे बौला, मान्छे पागल हुन्छ। एउटा बेनिफिट डेभलपमेन्ट बोनस, जो 15%ले आउने बोनस। तपाईँ हामी आफू स्टार एजेन्ट भइसके पछाडि हाम्रो डाउनलाइन जब स्टार एजेन्ट बन्छ त्यसबाट हामीहरूलाई प्लस हुने जुन 15%को बोनस छ नि, तपाईँ आफू चाहे स्टार एजेन्ट मात्रै हुनुहोस्, तपाईँको टिम, तपाईँको डाउनलाइन चाहे सिए किन नहोस्, तपाईँ आफू स्टार एजेन्ट मात्रै, तपाईँको टिम, तपाईँको डाउनलाइन सिए भयो भने पनि तपाईँलाई त्यो इन्टरनेसनल प्रफिट सेयरिङ के अरे त्यो डेभलपमेन्ट बोनस 15%को बोनस डिएक्सएनले दिन्छ तपाईँलाई। त्यस कारणले गर्दा तपाईँलाई भात खाने बाटो डिएक्सएनले गराइदिन्छ। यो बोनसमा म अति नै अति नै अति नै म चाहिँ चकित हुन्छु। अब अर्को बोनस छ यो पावरफुल बोनस। दुनियाँमा कुन चाहिँ कम्पनी होला के मलाई भन्नु न, सरी, दुनियाँमा कुन चाहिँ कम्पनी होला के तपाईँ एउटा देशमा हुनुहुन्छ, एउटा देशमा बिजनेस गर्दै हुनुहुन्छ, संसारभरि त्यो इन्डस्ट्रीले बिजनेस गरेको मुनाफाको 2% प्रत्येक मान्छेलाई डायमन्डलाई सेयर गर्ने कुन चाहिँ कम्पनी होला के सम्झिनु न। तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको Malaysia, Dubai, Saudi, Qatar, America, Hong Kong, Bahrain जहाँसुकै पनि तपाईँको टिम छ भने बोनस आयो, तपाईँको ग्रुप त्यहाँ उसले काम गर्यो भने आयो। त्यो त हामीले सुनेको छ, भोगेको छ। तर मैले कहिल्यै पनि कुनै पनि इन्डस्ट्रीमा मैले सुनिनँ के तपाईँ नेपालमा हुनुहुन्छ, इन्डोनेसियामा चाहिँ अर्काको ग्रुपले सेल गरेको पनि तपाईँलाई प्रफिट आउँछ भन्ने मैले सुनिनँ के। इम्पोर्टेन्ट कुरा चाहिँ यो, डक्टर लिमले पनि महिनाको आफ्नो पर्सनल पिपी गर्नुहुन्छ। यो के कतिलाई थाहा छ कि छैन? डक्टर लिम पनि स्वयं आफै बोनस खानुहुन्छ। जसरी हामीहरूलाई बोनस आउँछ नि पिपी मेन्टेन गरे बापत, त्यसै गरी डक्टर लिमको पनि आइडी छ, मेम्बर आइडी। अनि उहाँले पनि प्रत्येक महिना जसरी हामीहरूले पर्सनल पिबी गर्छौँ त्यसै गरी उहाँले पनि पिबी मेन्टेन गर्नुहुन्छ र मात्रै बोनस आउँछ है। अनि यो यस्तो बोनस हो साथीहरू, यस्तो बोनस हो, स्वयं डक्टर लिमले प्रोडक्ट खाएको पनि तपाईँलाई प्रफिट दिन्छ क्या यहाँ। अचम्म लागेन? अचम्म लागेन? स्वयं डक्टर लिमले आफूले आरजिजिएल आफूले पिबी मेन्टेन गरेको पनि तपाईँलाई प्रफिट दिन्छ क्या यहाँ। हो, यसका लागि चाहिँ हामीहरूले काम गर्नुपर्ने। यो मान्छेले बुझ्यो भने नि मान्छे कहिल्यै पनि डिएक्सनबाट टाढा हुँदैन। अब यो मैले बुझाएँ, यहाँ देशको नाम छ, हेर्नुहोस्, यो देशको नाम छ। यो हरेक डायमन्डलाई सेयर गर्ने इन्टरनेसनल प्रफिट सेयरिङ बोनस, यो देशको नाम छ। मैले थोरै मात्रै लेखेको छु यहाँ, तल क्रप गरेर मैले तलको टोटली मैले लेखेको छुइनँ, त्यो देखाउन मैले मिल्दैन है, मैले सर्टकट मात्रै देखाएको छु यहाँ। अनि हेर्नु है, मलेसियामा सेल भएको होल मलेसियाको अर्काले सेल गरेको है, मेरो टिमबाट होइन। मलेसियामा सेल भएको जति छ नि त्यो सेल्स भएको मुनाफाको 2% मलाई चाहिँ यो दियो। अब यो प्रत्येक देशको नाम छ, यो देशमा चाहिँ जति जति सेल हुन्छ त्यसको मुनाफाको 2% प्रत्येक डायमन्डलाई सेयर गर्छ। मैले जुन भनेको थिएँ त्यो इन्टरनेसनल बोनस हो। अनि मैले पटक पटक यहाँहरूलाई सेयर गरिरहेको छु। डिएक्सएन कम्पनीमा हामीहरूले काम गर्ने आजको लागि होइन, भोलिको लागि। यहाँ हाम्रो चाहिँ आदरणीय स्टार रुबी धनबहादुर सरले भन्नुहुन्छ नि, हाम्रो यो डिएक्सएन शक्ति सञ्चारको मेन पिल्लर, उहाँले भन्नुहुन्छ नि, अबको 3 वर्ष 4 वर्ष पछाडि म कसैले मलाई फोन गर्नुभयो भने कहिले म कहाँ छु? पाल्पा।
कहिले कहाँ छु? बुटवल। कहिले कहाँ छु? भक्तपुर। कहिले कहाँ छु? पूर्व। कहिले कहाँ छु? पश्चिम। किन छु भन्दा डिएक्सनको सिस्टमले म घुमिरहेको छु भन्छु म, भन्नुहुन्छ नि। हो, यदि तपाईँ हामीले त्यही भिजन लिएर काम गर्ने हो भने मैले पटक पटक भन्छु, यो प्रफिट यस्तो प्रफिट हो जुन प्रफिट तपाईँले आज बुझ्नुभयो भने भोलिका दिनमा सफल बन्न सक्नुहुन्छ। आज डिएक्सन कति छ? 190 भन्दा बेसी देशमा छ नि लिगलाइज हो। यो डिएक्सन कम्पनीको प्रोडक्ट मैले भन्न खोजेको यहाँ है, थोरै ध्यान दिनु होला, म त्यसपछि सकिहालेँ, लगभग 10 मिनटमा सकाउँछु, 10 मिनट पनि लाउँदिनँ। मैले पटक पटक भनेको छु, डिएक्सन कम्पनीको हेल्दी प्रोडक्ट फुड सप्लिमेन्ट हो। संसारको इतिहास तपाईँले पल्टाएर हेर्नुभयो भने संसारले बोल्छ है, इतिहासले बोल्छ। संसारको इतिहास पल्टाएर हेर्नुभयो अहिले पनि भने यो हर्बल प्रोडक्ट अथवा आयुर्वेदिक प्रोडक्ट चाहिँ संसारमा दिन 2 गुणा रात चौगुनाको दरले वृद्धि भएको छ के, सेल्स बढेको छ संसारभरि। हेर्नु होला, वेबसाइटमा छ, गुगल सर्च गर्नुहोस्। अझ हाम्रो त संसारको टप जडीबुटी होइन र, कति सेल होला सम्झिनुहोस्। त्यसका लागि डिएक्सन गर्ने के। अनि एक दिन कुनै दिन तपाईँ डायमन्ड हुनुहुन्छ, कुनै दिन एउटा देशबाट 2000 मात्रै आयो नेपाली भने 200 देशबाट कति आउला के यो बोनस, कति आउला के यो बोनस? सम्झिनु त, एउटा देशबाट 2000 नेपाली मात्रै आयो भने 200वटा देशबाट यो इन्टरनेसनल बोनस त 4 लाख त बोनस मात्रै आउँछ। अब त आउँछ र भनेर तपाईँले कसैले प्रश्न गर्नुहुन्छ भने नि म अहिले यहाँ प्रमाण देखाइदिन्छु। तपाईँले यहाँ हेर्नु त, यहाँ तल यहाँ छ पेरु, देख्नुभयो? पेरु छ नि यहाँ, पेरु संसारको सबैभन्दा सेल्स हुने देश पेरु, डिएक्सनको प्रोडक्ट। पेरुबाट मलाई कति आएछ हेर्नुहुन्छ? 2508 रुपियाँ पेरुबाट, पेरुबाट मात्रै। यो इन्टरनेसनल प्रफिट सेयरिङ बुझ्नुभयो? संसारमा सबभन्दा बेसी सेल हुने डिएक्सनको अहिले पेरुमा छ। पेरुबाट मात्रै मलाई 2508 रुपियाँ आएको छ। अनि भोलिका दिनमा यो पेरुको जति नै सेल भयो भने यो पेरुमा मेरो टिम भएर सेल भएको होइन, अरूले सेल गराएको, यो पनि बुझ्नु होला। पेरुका मान्छेले खाएको हुन् प्रोडक्ट हो। पेरुमा सेल भए जस्तै एक दिन 200वटा देशमा सेल्स भयो भने बोनस कति आउला हो। त्यस कारणले तपाईँ र म सही कम्पनीमा छौँ, सही क्षेत्रमा छौँ, सही प्लेटफर्ममा छौँ। त्यस कारणले आज र अहिलेबाट डिएक्सनमा पागल हुन जरुरी छ, बौला हुन जरुरी छ, भात पानी छोडेर लाग्न जरुरी छ। अनि फेरि पनि जाँदा जाँदै अब मैले लगभग सकेँ, जाँदा जाँदै के भन्छु भने जो जो साथीहरू अहिले जबमा हुनुहुन्छ नि, जब गर्दै डिएक्सन पार्ट टाइम गर्दै हुनुहुन्छ नि, यदि हुन त मैले जब छोड्नु भनेको होइन है, प्लिज अप्सन, यदि अहिले हजुरको जब अहिले तपाईँले रिजाइन दिँदा छोड्दा जब नगर्दा यदि तपाईँको चुलोमा आगो बल्छ भने छोडेर फुल टाइम डिएक्सन गर्दा तपाईँको जीवन बन्छ। तर जब छोड्दा चुलोमा आगो नै बल्दैन, तपाईँलाई आर्थिक सङ्कटै पर्छ भने त टिक्न पर्यो। अहिले पार्ट टाइम गर्नुहोस्, पछि फुल टाइम गर्न मिल्छ होइन। तर तपाईँले जब छोड्दा पनि तपाईँलाई आर्थिक भार पर्दैन भने तपाईँ र मेरो लागि अबको सुनिश्चित मात्रै डिएक्सनमा भन्दै तपाईँहरूमाझ बिदा हुन चाहे। यहाँहरू सबैलाई स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। डिएक्सन कम्पनीको इन्टरनेसनल प्रफिट सेयरिङ देखिहाल्यौँ, सुनिहाल्यौँ। यसका लागि क्रेजी बनौँ, यसका लागि आज र अहिलेबाट तपाईँ र मेरो जीवनमा अगाडि बढाउनको लागि सतर्क भएर अगाडि बढौँ। हात साथ सधैँ रहनेछ। मैले पटक पटक भनेको छु, तपाईँको लागि मैले आर्थिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा, मानसिक रूपमा कुनै पनि तरिकाको सहयोगको तपाईँको अपेक्षा छ भने I am ready. 24 घन्टा म तपाईँहरू सामु छु। मैले गर्न सक्ने सहयोग सधैँ गर्छु, किनभने मैले फेरि पनि भने अहिले मसँग पैसा नहोला, अहिले मसँग अरबौँ रुपियाँ पैसा छैन, तर मैले सिस्टम यस्तो बनाएको छु, संसारको कुनै पनि कुनामा गएर म बस्छु भने म बाँच्न सक्छु के, त्यो सिस्टम बनाएको छु मैले। अब मलाई अरबौँपति बन्नु छैन, मलाई सिस्टमले दिइराखेको छ। मेरो पुस्तौँ पुस्ताको लागि यो सिस्टम कहिले हराउँदैन। म मात्रै अबको दिनमा के गरेर हिँडिरहेको छु र के चाहन्छु भने मेरो शब्दले कसैको जीवन परिवर्तन हुन चाहन्छु म। मेरो शब्दले कोही मान्छे डिएक्सनको प्रोडक्ट अलिकति सेवन गरेर ऊ निरोगी भयो भने मलाई उपरवालाले आशीर्वाद दिनुहुन्छ। म तपाईँहरूलाई, म ट्रिपल डायमन्ड होइन, म ट्रिपल डायमन्ड छु, तपाईँलाई ट्रिपल डायमन्ड मात्रै होइन, मेरो शब्दले तपाईँलाई सिए भएको हेर्न चाहन्छु। तपाईँको शब्द, तपाईँ जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा रमेश अधिकारीको शब्दले म यहाँ पुगेँ भन्ने तपाईँको मुखबाट नाम आओस् न, म त्यो चाहन्छु। त्यस कारणले संसारमा नाम कमाउन, संसारमा दाम कमाउन, संसारमा इज्जत कमाउन, संसारमा सेवा गर्न कुनै पनि अरू क्षेत्र मिल्दैन, यो क्षेत्र नै हो। तपाईँ जे कमाउन चाहनुहुन्छ त्यो डिएक्सनले दिन्छ भन्दै तपाईँहरूमा बिदा हुन चाहेँ। लास्टमा हाम्रो यो डिएक्सन शक्ति सञ्चार हाम्रो 11 जना टिमलाई सम्पूर्णलाई यसै गरी हाम्रो सधैँ जुम चलिरहोस्, हाम्रो सधैँ अगाडि बढिरहौँ र जो जो साथीहरू संसारको हरेक कुनामाबाट जोडिनु भएको छ यहाँहरू सम्पूर्णलाई मेरो मुटुभरिको माया अनि जीवनभरको लागि सम्झना। संसारको कुनै पनि कुनामा रहेर एक छाक भात खान छोड्नुहोस्, मरिँदैन, केही हुँदैन, तर प्रोडक्ट खान छोड्नुभयो भने भन्न सकिँदैन। यो क्याटेगोरीको मान्छे हो म। त्यत्तिकै आज मेरो चाहिँ भिडियो, मेरो बोली चाहिँ गुगलमा, युट्युबमा आउँदैन हो, 19 वर्ष भयो। त्यस्तै तपाईँहरूलाई म बनाउन चाहन्छु भन्दै तपाईँहरूमा बिदा भएँ। अनि फेरि पनि हाम्रो चाहिँ यो डिएक्सन शक्ति सञ्चार टिमको main pillar star ruby Dhanbahadur सरलाई मुरी मुरी धन्यवाद दिँदै तपाईँको चाहिँ मेहनत, तपाईँको प्रयास, तपाईँको परिश्रम मैले केही दिन सक्दिनँ, तपाईँलाई मुटुभरिको माया दिन्छु, धन्यवाद दिन्छु। म मेरो मात्रै होइन, सम्पूर्ण व्यक्तिको माया छ हजुरलाई। सधैँभरि सफलताको कामना। कुनै दिन मैले तपाईँहरूलाई केही गर्ने मौका मिल्यो भने म गर्नेछु भन्दै तपाईँहरूमा बिदा भएँ। हस्, धन्यवाद। Happy good morning DXN. बाँकी हाम्रो चाहिँ हुनार लिडर स्टार रुबी हाम्रो कोपिला बस्याल म्यामलाई उहाँको कोइलीको जस्तो आवाज सबैलाई मोहित बनाउने, सबैलाई चाहिँ समेटेर लाने, तपाईँको कोइलीको जस्तो आवाजले सबलाई मोहित बनाएर सबलाई सिए भएको हेर्न चाहन्छु म। हस्, धन्यवाद। Good morning DXN.